अब यो हाँसोपछि अब अलिकति सिरियस कुरा। सफल मान्छेको लागि सबभन्दा इम्पोर्टेन्ट चिज, सबभन्दा इम्पोर्टेन्ट हतियार के हो भनेर सोध्यो भने एउटै जवाफ आउँछ, हेल्थ। किनकि दौडधुप गर्नुपर्छ, मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, नत्र सफल हुँदैन, यो सबैलाई थाहा छ। तर मेहनत गर्ने, परिश्रम गर्ने, दौडधुप गर्ने कसले त भन्नाले यही शरीरले हो। त्यसकारण यो शरीरलाई तपाईँले ख्याल गर्नु भएन भने, यो शरीरलाई बुझ्नु भएन भने यसले चाहिँ जवाफ दिन थाल्छ। अनि बिस्तारै चाहिँ हामी बिस्तारै कमजोर हुन्छौँ, अनि कमजोर मान्छेले सफलता हासिल गर्न सक्दैन। त्यसकारण केही टिप्सहरू त्योसँग जोडिएर पनि। पहिलो कुरा हामीले के बुझौँ भने, जस्तै बडी ल्याङ्ग्वेजको कुरामा तपाईँहरूले ग्राहकहरू कहाँ जाँदाखेरि बडी ल्याङ्ग्वेज कस्तो हुन्छ, नकिन्ने ग्राहक उसलाई मन परेन भने चाहिँ पहिल्यै ऊ यसरी बस्छ, यसरी बस्नु। तपाईँ कुरा सुनाउँदाखेरि याद छ कि याद छ? यदि कोही मान्छे यसरी बसेको छ भने तपाईँ कुरामा ऊ खासै इन्ट्रेस्ट लिइरहेको छैन, हेरौँ भन्ने चाहिँ हेरौँ सुनौँ भनेर बसिरहेको छ। यसलाई न्युट्रल ल्याङ्ग्वेज। कोही कोही मान्छे तपाईँ कुरा सुन्नै चाहेन, नेगेटिभ भइदियो भने उसले चाहिँ शरीर यसरी पछाडि लग्छ। यो कुरा याद राख्नु, यसरी पछाडि यसरी बसिरहेको हुन्छ पछाडि। यदि यसरी उसले चाहिँ आफ्नो बडीलाई ब्याकमा लग्यो भने उसले चाहिँ तपाईँसँग केही इन्ट्रेस्ट लिइरहेको छैन, कि विषय चेन्ज गर्नु पर्यो, राइट, कि चाहिँ उसले किन्दैन भनेर बुझ्नु पर्यो। हेर्नुहोस् है, बडी यदि पछाडि गयो भने त्यस मान्छेमा फिटिकै इन्ट्रेस्ट भएन, नेगेटिभ हो। यस्तो गऱ्यो भने यो न्युट्रल छ, अझै आशा बाँकी छ। एक दुईवटा चाहिँ तपाईँको मोटिभेसनले काम पनि गर्न सक्छ। यो भनेको न्युट्रल। पछाडि गयो भने ऊ नेगेटिभ भइसक्यो, ऊ फ्रस्ट्रेटेड भइसक्यो, अब तपाईँको कुरा उसले चाहिँ नसुनिरहेको छैन, माथि माथिबाट गइरहेको छ। अनि ऊ इन्ट्रेस्टेड छ भने बडी उसको ल्याङ्ग्वेज कस्तो हुन्छ भने ऊ अगाडि झुक्न थाल्छ, ए हो र अगाडि सुन्नु। उसको बडी तपाईँतिर इन्क्लाइनेसन भयो भने उसले इन्ट्रेस्ट लियो। पछाडि ऊ चाहिँ यसरी दायाँ बायाँ उसले हेर्न थाल्यो भने इन्ट्रेस्ट लियो। यो गऱ्यो भने न्युट्रल। यो कुरा चाहिँ सेल्सम्यान्सहरूले चाहिँ बुझ्नै पर्छ। अनि अघि भन्ने कुरामा एउटा छुटेको कुरा के थियो भने, हामीले ग्राहकलाई भेट्न साथ आँखाले भेट्छु भने, तर उसलाई स्वागत गर्ने आँखाले होइन, स्वागत मुखले गर्छ। लन्डनमा गरेको एउटा एक्सपेरिमेन्ट के थियो भने, सेल्स गर्ल्सहरूलाई, खास गरी सेल्स गर्ल्सहरूलाई कस्तो ट्रेनिङ दियो भने, म अस्ति मात्रै लन्डनमा 2 वर्ष बसेको, के अरे 2 वर्ष अगाडि मात्रै लन्डनमा 2 महिना बसेको थिएँ। अनि त्यहाँ हरेक पसलमा जाँदाखेरि त्यो सेल्स गर्ल्सले या सेल्सम्यानले अनिवार्य रूपमा मुस्काउने गरिहाल्छ, किनभने त्यो एउटा एक्सपेरिमेन्ट त्योभन्दा अगाडि के भएको थियो भने, त्यो मुसुक्क हाँस्ने सेल्स गर्ल्सहरूले जति सामान बेच्छ त्यति नहाँस्नेले कति बेच्छ भनेर हेर्दा 35% फरक भयो। भनेको मतलब यदि उसको एक वर्षको कारोबार 1 करोड भयो भने 35 लाख फरक हुन्छ हाँस्नु र नहाँस्नुमा। अरे यार, यति हाँस्नमा 35 लाख बढ्छ भने हाँस वर्षको तपाईँ के जाने हो? त्यसकारण ग्राहकलाई भेट्न साथ आँखाले कन्ट्याक्ट गर्ने त भयो नै, तर यो मुखले अनि हाँसो दुई किसिमको हुन्छ, एउटा नक्कली हाँसो, नक्कली मुस्कान, के भयो, एउटा सक्कली मुस्कान। कोही मान्छेले नक्कली हाँसो हाँस्यो भने कसरी थाहा पाइन्छ? हाँस्न त यही हो, यो नक्कली हो कि सक्कली हो थाहा पाउने एउटा तरिका छ। त्यो के होला? त्यो फेरि आँखा हो, किनकि तपाईँ खुसी भयो भने आँखा पनि हाँस्छ, के गरे आँखा अलिकति सानो हुन्छ, खुसी भएन भने मुख मात्रै हाँस्छ। त्यसकारण हाँस्दाखेरि आँखा पनि हँसाउनु पर्छ, नमस्कार सर। त्यसकारण यो मुस्कान भनेको यदि करोडको बिजनेस हुन्छ भने 35 लाख दिने चिज एउटै मुस्कान हो। Can you imagine? त्यसकारण तपाईँहरूमा अब सेल्सम्यानसिपको सन्दर्भमा पनि थाहा पनि होला, जो बढी चाहिँ हँसमुख छ उसले बढी बेच्छ, होइन? त्यो अनुभवै पनि त्यही होला नि, जो गमक्क पर्छ उसले कम बेच्छ हो। त्यसकारण यहाँ यो गमकानन्दहरूलाई हँसमुखानन्द बनाउनुपर्छ। मान्छे भेटेपछि नमस्कार सर, मन परोस् नपरोस् मुख त खोल्नै पर्छ भाइ, किनकि यसले 35% रिसर्च अनुसार बिजनेस बढाइदिन्छ एउटा हाँसो। अनि हाँसोको सन्दर्भमा एउटा रमाइलो कुरा के छ, पहिला मान्छेहरू कबिलामा बस्ने गर्थे। कबिला जङ्गल समाजमा कबिलामा बस्दाखेरि के हुन्थ्यो भन्नाले त्यो कबिलाको मान्छे कुटु टुटु टुटु आएर यो कबिलाको मान्छेसँग वार गरेर लुटेर लान्थे कि झगडा गर्थे। त्यसरी नै उनीहरूले युद्ध गर्ने नै नेसन बनाएपछि राष्ट्र बनायो। अनि त्यो बेला ड्रेस कोड हुँदैन, जस्तै चाहिँ यो कबिलाको मान्छेको यो ड्रेस यो भन्ने हुँदैन, प्रायः जसो मान्छे नाङ्गे नाङ्गे बस्थे। अनि त्यो बेला चाहिँ उटु टुटु टुटु गएर हमला गर्न जाँदाखेरि आफ्नो मान्छेको अरूको मान्छेको चिन्ने कि आधारै हुँदैन, धराधर मार्ने हो त्यहाँ त, राइट। अनि चिन्ने एउटा तरिका उनीहरूले बाँकी के राखेको भने तपाईँलाई कसैले मार्न खोज्यो भने हिक्क हाँस्यो भने ए यो मेरो साथी हो भनेर छोडिदिने। मान्छेले हाँस्यो हुन्को गऱ्यो भने क्या हानिहाल्ने, यो मान्छेको स्वभाव। त्यसकारण यो अहिले पनि कोही पनि मान्छेलाई भेट्न जाँदा मुसुक्क हाँस्यो भने उसँग कुरा गर्न सजिलो हुन्छ कि हाँसेन भने सजिलो हुन्छ भन्नुहोस् त? हाँस्यो भने हो। त्यसकारण अब हाँस्या हाँसै गर्नु हुँदैन फेरि। अघि हेर्या हेरै गरे जस्तै हाँस्या हाँसै गरे पनि फुस्केको मान्छे हो क्या हो भन्ने अर्थ लाग्छ। त्यस कारण हाँस्नु चाहिँ मिलाएर हाँस्नु पर्यो, तर हाँस्नु पनि एउटा अद्भुतको सेल्सम्यानसिपको हतियार। अनि मैले अब हेल्थको कुरा गरेँ। हेल्थको लागि हेर्नुहोस् है, एकदमै मेरो भर्खरै मात्रै हिजो मात्रै हालेको भिडियो छ, तपाईँहरूलाई भर्खरै मात्रै यो ब्रोसर दिएको छु। यो ब्रोसर यहाँहरू सबैलाई बाँड्नलाई त पाइनँ। यसमा चाहिँ हाम्रो वेबसाइट छ, वेबसाइट मनोक्रान्ति सेन्टर भन्ने छ। यसमा चाहिँ युट्युब छ, युट्युब छ मनोक्रान्ति सेन्टर भन्ने। त्यसमा टाइप गर्नुहोस्, लाइक गर्नुहोस्, के अरे सब्सक्राइब गर्नुहोस्। हाम्रो हरेक दिनमा एउटा भिडियो यस्तै मोटिभेसनल भिडियोहरू गइरहेको हुन्छ। त्यसमा आजभन्दा होइन अस्तिको भिडियो एउटा तनावबाट मुक्त हुने सबभन्दा सजिलो उपाय भन्ने एउटा च्याप्टरमा छ, र जसमा एउटा उदाहरण दिएको छ। म थोरै उदाहरण दिन चाहन्छु यहाँलाई। क्वाला भन्ने जनावर कसैले सुन्नुभएको छ? क्वाला, क्वाला, क्वाला छैन है? कोही पनि छैन क्वाला सुन्ने? त्यसमा क्वालाले पनि तपाईँहरूको नाम सुनेको छैन ल जा। क्वाला भन्ने एउटा भालु जातको जनावर छ, भालुकै वर्गको भालु जस्तै जनावर छ जो अहिले संसारमा लुप्त प्राय छ। ऊ कहाँ बस्छ? रुखमा बस्छ। तर संसारको सबभन्दा स्लो भालु हो त्यो। रुखैमा बस्छ, रुखैमा सुत्छ, रुखैमा खान्छ, बिस्तारै उसको मोसनै छैन। त्यो मोसन नभएपछि चाहिँ झन् उसको सिकारीले ट्याप ट्याप टिपेर खाइदिने, क्वाप क्वाप खाइदिने, किनकि ऊ भाग्नै सक्दैन, जबकि त्यो भालु नै हो। अनि वैज्ञानिकहरूले रिसर्च गर्दा के ऊ यो भालु पहिलादेखि यस्तै चाहिँ कमजोर भालु हो त भनेर रिसर्च गर्दा के पाइयो भने योभन्दा धेरै जेनेरेसन अगाडि यस्तो थिएन यो भालु। अहिले यसको मस्तिष्क साँगुरो भइसक्यो, सानो हुँदै गयो। पहिलाका जेनेरेसनका यो भालु, यो जातको भालुमा मस्तिष्क ठुलो हुन्थ्यो र यिनीहरू एक रुखबाट अर्को रुखमा गएर पात खाएर बाँच्ने चाहिँ प्राणी हो। तर एक दिन चाहिँ त्यो वर्गको भालुले कुन रुख भेटायो भन्नाले मसलाको रुख भेटायो, जसलाई युकेलिप्टस भनिन्छ। यो मसलाको रुख, यो युकेलिप्टसको एउटा स्वभाव के हुन्छ, यो बाह्रै मास चाहिँ हरियो हुन्छ अनि यसमा कहिल्यै पनि खाना खाली नहुने। त्यसपछि त्यो भालुले के गरे, त्यो रुखमा गइसकेपछि खालि पात युकेलिप्टस चाहिँ वर्षैभरि खाए अनि अर्को रुखमा जानु परेन, सुविधा भयो कि अर्कोमा गएर सुत्नु परेन, केही गर्नु परेन। हुँदा हुँदा पछिल्ला जेनेरेसनमा त मस्तिष्क पनि सानो हुँदै गयो र स्पिड पनि स्लो हुँदै गयो। यसले के बतायो त भने जब मान्छेले फिजिकल एक्टिभिटी छोडिदिन्छ, सङ्घर्ष छोडिदिन्छ, त्यो बेला उसको मस्तिष्क सानो हुँदै जान्छ र गति पनि सुस्त हुँदै जान्छ। तपाईँहरूमध्ये अब यो तपाईँहरू त सेल्सम्यान सर, वुमेन सर भयो, त्यसकारण त्यस्तो त नहोला, तर डिप्रेसन भएको मान्छे तपाईँहरूमध्ये धेरैले देख्नु भएको छ हो। डिप्रेसन भएका मान्छेहरू, डिप्रेसनको औषधि खाइरहने मान्छे देखेकाहरूले हात उठाउनुहोस् त। केही साथीहरूले देख्नु भएको छ, धेरैले देखेको रहेनछ।
डिप्रेसन भएको मान्छेको एउटा लक्षण के हुन्छ, उसलाई केही चिजमा इन्ट्रेस्ट हुँदैन, ऊ कम बोल्छ, नम्बर एक। केही चिजमा इन्ट्रेस्ट हुँदैन, नम्बर एक। नम्बर दुई, ऊ हिँड्दाखेरि पनि बिस्तारै। Can you imagine? यो मान्छे टाउको झुकाएर बिस्तारै सुस्तो हिँड्नु भनेको यो डिप्रेसन। अनि जब मान्छे पावरफुल हुन्छ, शक्तिशाली हुन्छ, ऊ हिँड्ने तरिका हुन्छ। ओके, त्यसकारण हिँड्ने शैली यो हो। हिँड्ने शैली के? फास्ट हिँड्ने शैली। त्यसैले जति तपाईँ फास्ट हिँड्नुभयो त्यति ब्रेनको साइज बढ्दै जान्छ। के बढ्दै जान्छ? अनि जति स्लो हिँड्न थाल्यो, एउटा त बिजनेसै चाहिँ चुक्छ स्लो हिँड्यो भने। त्यसकारण slow motion is the dangerous for human being, त्यसलाई बुझ्नुहोस्। त्यसैले एट एनी कस्ट तपाईँ जहाँ जानुपर्ने हुन्छ, जे गर्नुपर्ने हुन्छ, मोसनलाई चाहिँ कायम राख्नु। मेन्टल एक्सर्साइज पनि भयो। यदि 20 मिनटदेखि आधी घन्टा फटाफट हिँडेर पसिना निकाल्ने हो भने तपाईँको ब्रेनमा एउटा केमिकल निस्कन्छ, त्यसलाई BDNF भनिन्छ। त्यो BDNFले तपाईँको ब्रेनलाई बढी चलाक बनाउँछ, बढी बुद्धिमान बनाउँछ। त्यसैले लोसे हुनु भनेको शारीरिक रूपमा मात्रै खत्तम होइन, मानसिक रूपमा पनि खत्तम हुन्छ, जस्तै क्वाला जस्तै हुन्छ। त्यसैले हामीले पहिलो कुरा बिहान उठ्न साथ टाइम म्यानेज गर्न सिक्नुहोस्। 24 घन्टा टाइम छ हामीसँग, टाइम म्यानेजमेन्ट। 24 घन्टा टाइममा तपाईँसँग भएको 24 घन्टा टाइममा 8 घन्टा सुत्नुपर्छ। पहिलो कुरा बुझ्नुहोस्, 7 देखि 9 घन्टा सुत्नै पर्छ। यदि जो मान्छे राति मस्तसँग सुत्न सक्दैन त्यो मान्छे बिहान उठ्नै सक्दैन, उसलाई गाह्रो हुन्छ बिहान उठ्न, अनि ऊ सुस्त हुन जान्छ। त्यसकारण तपाईँको पहिलो लगानी यदि तपाईँले शरीरलाई, स्वास्थ्यलाई मेन्टेन गर्ने र जीवनमा सफल हुने हो भने पहिलो कुरा निद्रालाई करेक्सन गर्नु। तपाईँ सुत्ने टाइम भनेको 9 देखि 10 या 10 देखि 11 हो। अनि बिहान चाहिँ कि 5 बजे उठ्नु, कि 4 बजे उठ्नु, कि 6 बजे उठ्नु। उठ्ने टाइम चाहिँ त्यो हो। सबेरै उठ्नुलाई सबेरै सुत्नुपर्छ। अनि निद्रा पुग्यो पुगेन कसरी थाहा पाउने त भन्नाले उठ्न साथै फ्रेस फिलिङ भयो भने निद्रा पुग्यो, होइन अल्छी लागिरहेको छ भने निद्रा पुगिरहेको छैन। त्यो नपुगेको निद्रा कुनै पनि मूल्यमा पुर्याउनुपर्छ। हामीमा भ्रम के होला त भन्नाले होइन कम सुते पनि हुन्छ, होइन कम सुत्यो भने शरीर सुस्त हुन्छ, मन पनि सुस्त हुन्छ, बुद्धि पनि सुस्त हुन्छ। त्यसकारण मान्छेको स्वास्थ्यको सबभन्दा ठुलो रहस्य भनेको रिल्याक्सेसन, आराम। त्यसैले नम्बर 1 हामीले 8 घन्टा सुतौँ। कति रे? 8 घन्टा सुतौँ। अनि 8 घन्टा सुतेपछि काम कति गर्ने त? काम कति गर्नुहुन्छ तपाईँले? कति घन्टा काम खट्नुहुन्छ? कति? 8 घन्टा खट्नुहुन्छ? 8 हो। अब तपाईँ धनी हुन चाहनुहुन्छ कि गरिब हुन चाहनुहुन्छ? धनी। त्यसो भए 12 घन्टा खट्नुपर्छ। यो इन्टरनेसनल ल हो, किनकि दुनियाँमा सबै सफल भएका मान्छेहरू, वारेन बफेटको कुरा गरौँ, बिल गेट्सको कुरा गरौँ, या चाहिँ एसियाको सबभन्दा धनी मान्छे ज्याक मा, चाइनिज मान्छे, यसको कुरा गरौँ, या नेपालको विनोद चौधरीको कुरा गरौँ। विनोद चौधरी के भन्छन् भने मेरो आधा समय आकाशमा हुन्छ, आधा मात्रै धरतीमा हुन्छ। यति व्यस्त, काममा व्यस्त कि आधा समय आकाशमा भनेको अहिले बिहान लन्डनमा हुन्छ, दिउँसो चाहिँ पेरिसमा हुन्छ, अनि चाहिँ फेरि ब्रसेल्समा हुन्छ, यसरी घुमिरहेको हुन्छ यी व्यापारीहरू। त्यसकारण तपाईँले 8 घन्टा काम गरेर पुग्दैन। यदि तपाईँ सफल हुने हो, धन कमाउने हो भने एउटा कमिटेड के गर्नु पर्यो भन्नाले म 12 घन्टा काम गर्छु। 12 घन्टाभन्दा बेसी काम गर्नु फेरि हुँदैन। त्यहाँभन्दा बेसी काम गर्ने मान्छेहरू भयङ्कर रोगको शिकार हुन्छ। पैसा त आउँदै जान्छ तर रोग पनि बढ्दै जान्छ। त्यसकारण यदि तपाईँले 12 घन्टाभन्दा कम काम गर्नुभयो भने प्रगति स्लो हुन्छ, बढी गऱ्यो भने रोग फास्ट हुन्छ। त्यसकारण तपाईँलाई 8 घन्टा सुत्ने नै, 12 घन्टा खटिने नै एउटा मानसिकता बनाउनुहोस्। 12 घन्टा खटिनुमा तपाईँलाई केही अप्ठ्यारो चाहिँ छैन, म बताउँछु तपाईँलाई। अब बाँकी चाहिँ कति घन्टा? 4 घन्टा। 4 घन्टामा 2 घन्टा तपाईँले साथीभाइ र परिवारलाई सेयर गर्नुपर्छ, श्रीमानलाई, श्रीमतीलाई, छोराछोरीसँग। त्यो सेयर गरेन भने के हुन्छ भन्ने कुरा एउटा कथा चाहिँ रमाइलो पार्नको लागि पनि भनौँ। एल्भिस प्रिस्ली भन्ने अमेरिकाको सबभन्दा धनी मान्छे हो, गाएर चाहिँ पैसा कमाउने मान्छे एल्भिस प्रिस्ली।
अहिले त बितिसके। अनि एल्भिस प्रिस्लीले करोडौँ होइन अरबौँ रुपियाँ कमाए गाह्रो मात्रै, तर लास्टमा के भयो, उनको श्रीमती उनकै घरमा पालेको नोकरसँग कोइलो गई। Can imagine? अदालतमा एल्भिस प्रिस्लीले त्यसलाई सोध्यो अदालतमा, प्रिय मसँग त्यस्तो के कमी छ जो तिमी चाहिँ घरमै पालेको नोकरसँग कोइलो जानलाई, मसँग त्यस्तो के कमी छ, म पनि जवान छु, अब म वर्ल्ड फेमस छु, पैसा जति चाहिँ मैले कमाएर तिमीलाई नै दिएको छु, के के कमी छ मसँग भन्दा उनले के भन्यो, प्रिय तिमीले दिन नसक्ने योले दिने एउटा चिज छ, के त्यो? टाइम। त्यसकारण टाइम दिएन भने जसलाई टाइम दिएन त्यो मान्छे भड्किन्छ, बरालिन्छ। छोराछोरीलाई टाइम नदिनुहोस्, छोराछोरी बिग्रिन्छ। आमा बाबालाई टाइम नदिनुहोस्, आमा बाबा रिसाउँछ। श्रीमतीलाई टाइम नदिनुहोस्, टाइम दिनेलाई श्रीमान गर्नु बनाउनु खोज्छ, भएको त्यही हो। त्यसकारण सावधान हुनुहोस्। यो तपाईँले लाइफ भनेको ब्यालेन्स हो, पैसा मात्रै भएर पनि हुँदैन है, फुर्सद मात्रै भएर पनि हुँदैन, त्यो मिलाउने हो। त्यसकारण एउटा टाइम तपाईँले साथीभाइसँग बस्न, श्रीमतीलाई टाइम दिन, श्रीमानलाई टाइम दिन, यो 2 घन्टा टाइम साथीभाइको लागि। अब रह्यो 2 घन्टा अर्को बाँकी छ कि यो 2 घन्टाको बारेमा भन्नुपर्दा संसारमा पैसा धेरै भएका मान्छे धेरै छन्, तर पैसो पनि भएको ह्याप्पी पनि भएको मान्छे संसारमा थोरै छन्। पैसो पनि भएको, पुष्ट पैसा छ, ह्याप्पी पनि छ, हेल्थी पनि छ, यस्ता मान्छे थोरै छन्। ती थोरै मान्छे को त भन्नाले जसले आफ्नो लागि समय छुट्याउँछ त्यो मान्छे हेल्थी पनि हुन्छ, ह्याप्पी पनि हुन्छ, धनपति पनि हुन्छ। त्यो आफ्नो लागि 2 घन्टा समय भनेको बिहान उठेर यी वर्ल्ड फेमस मान्छेहरू, चाहे नरेन्द्र मोदीको कुरा गर्नुहोस् या चाहिँ बराक ओबामाको कुरा गर्नुहोस् या चाहिँ पुटिनको, भ्लादिमिर पुटिनको कुरा गर्नुहोस् या कोही पनि टप लेभलका मान्छेहरू छन् दुनियाँमा जो हेल्थी छन्, ह्याप्पी छन् र पैसा पनि छन्, ती मान्छेहरूको रहस्य के त भने बिहानको समय उनले अरूसँग सेयर गर्दैन, न फोनमा, न अरूसँग कुराकानीमा, न परिवारमा। त्यो 2 घन्टा समय भनेको मेरो समय हो, my personal time. त्यो टाइममा म बिहान उठ्छु, एक्सर्साइज गर्छु, सङ्गीत सुन्छु, किताब पढ्छु। यो मेरो ग्रोथको टाइम हो, मेरो विकासको टाइम हो। यो time is the most important time for those people who want to be successful. यो आफूलाई टाइम दिएन भने बर्बाद हुँदै जान्छ बिस्तारै। त्यसकारण यहाँ मैले बिहानको टाइम तपाईँले आफूलाई सेक्योर गर्नुहोस्, गर्नुहोस्, गर्नुहोस्। यसले तपाईँलाई कहिल्यै रोगी बनाउँदैन। नम्बर 1, तपाईँ बिहान 8 घन्टा सुत्ने भनिहालेँ, 12 घन्टा काम गर्ने भनिहालेँ, 2 घन्टा परिवार र साथीभाइलाई सेयर गर्ने भनिहालेँ, र 2 घन्टा जुन समय छ त्यो आफ्नो लागि छुट्याउनुहोस्। 2 सकेन भने 1 घन्टा सही। त्यसमा के गर्ने हो? बिहान उठ्न साथ हेल्थी बन्नलाई the first golden habit के त, उठ्न साथ 2 देखि 4 ग्लास मनतातो पानी पिउनु। यसमा के हाँस्ने केही चिज छ? 2 देखि 4 ग्लास मनतातो पानी, त्यसले तपाईँको पेटको रोग कहिले ल्याउँदैन। पेटको नेपालीलाई समस्या के, ग्यास्ट्राइटिस भन्छ, ग्यास्ट्रिक भन्छ होइन, पेटको रोग सबै नेपालीको पहिचान छ। त्यो कारण के त, नेपालीहरूलाई थाहा छैन बिहान उठेपछि पानी पिउनु हुँदैन। हामीलाई त सानो बेला के सिकाएको हुन्छ, खाली पेटमा पानी पिउनु हुँदैन भनेर सिकाएको हुन्छ हो। यहीँबाटै हाम्रो यो पेटको रोग भयङ्कर रोग आयो। त्यसकारण एउटा काम गर्नु, बिहान उठ्न साथ 2 देखि 4 ग्लास कस्तो पानी? मन तातो, तातो होइन, मन तातो, चिसो हुँदैन। किन हुँदैन भने चिसोले आन्द्रालाई खुम्च्याइदिन्छ, आन्द्रा खुम्चेपछि कब्जियत हुन्छ, दिशा आउँदैन। तातो पानी पिएपछि आन्द्रा फुक्छ, फुकेपछि टोयलेट जान सजिलो हुन्छ। त्यसकारण पहिलो पेट सम्बन्धी प्राय रोगलाई फाल्ने भनेको सिम्पल मेथड पानी। अब यो पानीमा तपाईँलाई चाहिँ होइन सर मलाई चाहिँ ब्लड प्रेसर छ, ग्यास्ट्रिक छ, त्यस्तो छ भने एउटा चिज मिसाउनु मिल्छ, त्यसमा चाहिँ लसुन मिसाउनु मिल्छ, अथवा मह मिसाउनु मिल्छ, अथवा कागती मिसाउनु मिल्छ, त्यो तपाईँको मर्जीको कुरा हो। तर कम्तीमा चाहिँ 2 ग्लासदेखि 4 ग्लास चाहिँ चिसो पानी होइन मनतातो पानी पिउनुहोस्, पिउनुहोस्। तपाईँहरूमध्ये यसरी बिहान उठ्न साथ पानी पिउने बानी भएका कोही छन्? हात उठाउनुहोस् त। मन तातो, ओके, धेरैले पिइरहनु भएको छ। अब यसलाई चाहिँ कन्टिन्यू गर्नु, मन तातो पानी 2 होइन 4 ग्लास पिउनुहोस्, बढाउनुहोस्। ओके, अब दोस्रो कुरा यहाँ सुन्नुहोस् है, ध्यानपूर्वक सुन्नुहोस्। दोस्रो कुरा, बिहान उठ्न साथ तपाईँलाई यदि आनन्द आयो भने त्यो दिनभरि आनन्द आउँछ, बिहान बोर भयो भने दिनभरि बोर हुन्छ, थाहा छ है यो त।
बिहानै मुडलाई चाहिँ ह्याप्पी मुड ल्याउनको लागि ह्याप्पिनेस भनेको पनि ब्रेनबाट निस्कने केमिकल हो, एन्डोर्फिन्स केमिकल निस्कनुपर्छ। त्यो केमिकल निकाल्नलाई सजिलो उपाय के त, चिसो पानीले खाला नुहाउनुहोस्, सर खुसी हुन्छ। त्यसकारण मान्छे कहिल्यै गुनगुनाउने, कहिल्यै गीत नगाउने मान्छे पनि बाथरुममा ल गरिरहेको हुन्छ हो बाथरुममा। किन भन्नाले त्यो केमिकल निस्किरहेको हुन्छ। त्यसकारण चिसो पानीले खुसी पार्ने केमिकल निकाल्छ। के केमिकल? खुसी पार्ने। त्यसलाई के भनिन्छ त्यो केमिकललाई? एन्डोर्फिन्स। त्यो केमिकल रिलिज हुन्छ। अब तपाईँहरूमध्ये धेरैको प्रब्लम पनि म बुझ्छु, काठमाडौँमा त प्रब्लम पानीको छ होइन? हो, पानीको प्रब्लम भएकाहरूले हात उठाउनुहोस् त। त्यो धेरैले झेलेको न, यहाँका कसैलाई नभएको कि चाहिँ यो क्वाला भएको हातै उठाउनु पनि नसकेको है। पानीको प्रब्लमलाई सल्भ गर्नलाई म सजिलो उपाय बताउँछु। एउटा बाटा किनेर राख्नुहोस् अथवा घरमा बाटा होला, अनि एक जार पानी घारा नुहाउनुहोस्, त्यो बाटामा पर्छ। भोलि गएर त्यो बाटा उठाएर चाहिँ घारा अर्को बाटामा थाप्नुहोस्, त्यही पानीलाई रिसाइकल गर्ने। तपाईँले मैल माडेर नुहाउनु भनेको होइन यो। चिसो पानी शरीरमा खन्याउनु भनेको। मैल मार्नु पर्दैन, स्याम्पू लाउनु पर्दैन, साबुन लाउनु पर्दैन। साबुन स्याम्पू लाउने हप्तामा एकपल्ट हो, राइट? रेगुलर लगायो भने छालाको पिएच ब्यालेन्स चाहिँ बिग्रिन्छ, त्यसकारण त्यो हप्तामा एउटा भए एकचोटि भए पुग्छ। चिसो पानी चाहिँ दिनदिनै चाहिन्छ। ओके, पहिलो काम के रे? पानी पिउने। दोस्रो काम के रे? नुहाउने होइन? अनि फुर्ती सरर आउँछ। अनि त्यसपछि तपाईँले वाकिङ गर्ने कि, जगिङ गर्ने कि, जम्पिङ गर्ने कि, डान्सिङ गर्ने कि, जे गरे पनि पसिना आउने गरी आधी घन्टादेखि 1.5 घन्टा एक्सर्साइजमा टाइम। यदि morning walk is the fine, एकदम फटाफट बिहान अनि भिडभाडमा पऱ्यो भने हटाएर पनि त्यसरी फटाफट। ओके, यो बिहान चाहिँ हिँड्ने तरिका चाहिँ यो। हामी हरेक बिहान 7 बजे यहाँ चाहिँ यो रानी देवी मन्दिरमा, रानीबारीमा, त्यहाँ जङ्गल छ होइन, त्यहाँ 7 बजे जहिले पनि हाम्रो कार्यक्रम हुन्छ, वाकिङ कार्यक्रम हुन्छ। तपाईँहरू पनि जोइन गर्न चाहनुहुन्छ भने 7 बजे यो पर्फेक्ट ठाउँ हो रानीबारी चाहिँ देवीको मन्दिर छ, जङ्गल छ, त्यहाँ हामी वाक गर्छौँ हरेक बिहान। अनि त्यसले के गर्छ भन्नाले तपाईँहरूलाई दिनभरि फ्रेस राख्ने मात्र होइन कि तपाईँको ब्रेनको क्यापासिटी चाहिँ बढाइदिन्छ। त्यसैले यी कुरा आफ्नो लागि टाइम दिनु भनेको पानीको लागि, नुहाउनुको लागि, अनि त्यसपछि छ भने अलिकति यो ब्रिदिङ एक्सर्साइज जसले पावर बढाउँछ, यसलाई प्राणायाम भनिन्छ है, यो गरिन्छ। अनि अझै समय बच्यो भने अलिकति मेडिटेसन। मेडिटेसनको एकदम सिम्पल मेथड भनेको यो पनि अलिकति गरिसकेपछि एकछिन गरौँ त, गहिरो सास तान्नु, पुरा पुरा तान्नु, पुरा पुरा शरीरलाई छाती फुलाएर। ओके, अब आँखा बन्द गर्नु सबैले, सारा ध्यान नाकमा ल्याउनुहोस्, श्वासलाई गन्ने, श्वास भित्र जान्छ 1, फेरि बाहिर आउँछ 2, भित्र जान्छ 3, बाहिर आउँछ 4, भित्र जान्छ 5, बाहिर आउँछ 6, 7, 8, 9, 10, यसरी गर्दै 300 जति तपाईँले गर्नुभयो भने 10 मिनट जति लाग्छ। यो 10 मिनटको मेडिटेसनले पनि तपाईँको दिनभरिको चाहिँ तनावलाई चाहिँ मेन्टेन गर्छ, स्ट्रेसलाई ब्यालेन्स गर्छ। त्यसकारण स्ट्रेस फ्री लाइफ चाहिँ चाहिन्छ नै। त्यसको लागि अलिकति ब्रिदिङ, अलिकति मेडिटेसन र अलिकति वाकिङ, यी कुरा जोड्नुभयो भने अनि तपाईँ बाहिर निस्कँदा एनर्जी नै एनर्जी हुन्छ, अनि बाहिर कोही छ भनेर निस्कन्छ नि, त्यस्तै तपाईँमा फुर्ती आउँछ। अनि तपाईँमा जति जोस र जाँगर हुन्छ त्यति नै अगाडिको मान्छेलाई प्रभावित गर्न चाहिँ सक्नुहुन्छ। ओके, यो बडी ल्याङ्ग्वेजको सन्दर्भमा भनिएका कुरा भयो। अब जाँदा जाँदै अलिकति